नमस्कार। अहिले स्थानीय तहको निर्वाचन अन्तर्गत हामी दमक नगरपालिकामा आइपुगेका छौँ। दमक नगरपालिकामा पनि यहाँ उत्साहपूर्वक मतदाताहरू मत हाल्ने क्रममा बसिरहेको लाइनमा धेरैजना मतदाताहरूले अहिले भोट हालिसकेको अवस्था छ, आफ्नो मताधिकार प्रयोग गरिसकेको अवस्था छ। अहिले हामी यही सरस्वती माविको यो दमक 9 नम्बर वार्डमा रहेको सरस्वती माविको मतदान केन्द्रमा आइपुगेका छौँ। यहाँ मतदाताहरू सँगसँगै हामी यहाँका उम्मेदवार जनप्रतिनिधिहरूसँग जो उम्मेदवार हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्ने क्रममा छौँ। अहिले हामीसँग नेकपा एमालेबाट मेयरकी उम्मेदवार हुनुभएकी गीता अधिकारीसँग हामीले कुराकानी गर्ने पक्षमा छौँ। सर्वप्रथम गीता अधिकारीज्यूलाई विराट टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो अहिले तपाईँ दमक नगरपालिकामा 58,176जना मतदाताहरू छन्। यो अहिले तपाईँ विभिन्न ठाउँमा घुमिराख्नु भएको छ, कस्तो खालको उत्साह पाउनु भएको छ? उहाँहरू के चाहनुहुन्छ? भोटर्सहरू, तपाईँको भोटर्सहरू के भनिराख्नु भएको छ?
एकदमै उत्साहपूर्वक ढङ्गले अहिले दमक नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अहिले लाइनबद्ध हुनुहुन्छ। सबैवटा बुथमा 19वटा छ र दसैँवटा वडामा घुमेर हेर्दाखेरि बडो उल्लासपूर्ण ढङ्गले एकदम एकदम पोजिटिभ भाइब्रेसनको साथमा हामी पुग्दाखेरि उहाँहरूले त्यो बिहेभ गर्नुभएको हुनाले एकदमै धेरै सकारात्मक छ।
उहाँहरू चाहिँ के भन्नुहुन्छ? जस्तो 5 वर्षपछि आएको यो चुनाव होइन, अब एकदमै गर्मी घाममा खपेर एकदम लाइनमा बसिराख्नु भएको छ, उहाँहरूको माग चाहिँ के छ? तपाईँले के बुझ्नु भएको छ? यो 5 वर्षमा एउटा उपमेयर भएर तपाईँ बसी पनि रहनु भएको थियो, अब अहिले उहाँहरूको मागहरू पहिलाको 5 वर्ष अगाडिको माग र अहिलेको मागमा के डिफ्रेन्सहरू पाउनु भएको छ, केही बुझ्नुभयो हजुरले?
यो चुनावलाई त उहाँहरूले राष्ट्रिय पर्वको रूपमा लिनुभएको मैले फिल गरेको छु र बडो उत्साहले उहाँहरूले मतदान गर्दै हुनुहुन्छ र आफ्नो प्रतिनिधि जनप्रतिनिधिको रूपमा पठाउन पाउँदा हर्ष उल्लास पनि हुनुहुन्छ र उहाँहरूमा के विश्वास छ भने हामीले चुनेको प्रतिनिधिले हाम्रो भिजन अनुसार, हाम्रो कार्यक्रम अनुसार र उहाँहरूले गर्नुभएको प्रतिज्ञा अनुसार जुन प्रतिज्ञा पत्रमा लेखिएको हुन्छ त्यो अनुसारले काम गर्नुहुन्छ भन्ने विश्वासका साथ उहाँहरूले लिनुभएको छ। उहाँहरूको अपेक्षा भनेको यो दमकलाई कसरी समृद्ध बनाउन सक्छ, कसले सक्छ र यो दमकलाई वास्तवमा सबै सेक्टरबाट शिक्षाको, स्वास्थ्यको, पूर्वाधारको, मानवीय संसाधनको सबै क्षेत्रबाट अगाडि बढाउने खालको प्रतिनिधि उहाँले छनौट गर्नुहुन्छ र हामी नेकपा एमालेको तर्फबाट छौँ सूर्य चिन्हमा र हाम्रो तर्फमा एकदमै अत्यधिक बहुमतले उहाँहरूले हाम्रो सम्पूर्ण उम्मेदवारलाई विजय गराउनुहुन्छ। हामी ढुक्क छौँ।
तपाईँ अन्तिममा आफ्ना मतदाताहरूलाई यो मत हाल्ने क्रममा हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ?
म सम्पूर्ण आदरणीय मतदाता दमक नगरपालिका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई एकदम निर्धक्कसँग निडरका साथ आफ्नो मत जाहेर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र यहाँहरूले मत दिइसकेपछि मैले मत दिइसकेँ तर अब यिनीहरूले गर्छन् कि गर्दैनन् भन्ने कुनै पनि शङ्का नगरिदिन हुन एकदमै ढुक्कका साथ र यहाँहरूको विश्वासपूर्वक, निष्ठापूर्वक, हामी जिम्मेवारीपूर्वक, इमान्दारीका साथ हामी काम गर्छौँ, त्यो उहाँहरूको चाहना छ। त्यसैले म उहाँहरूलाई एकदम ढुक्कका साथ बसिदिन हुन, निर्धक्कसँग बसिदिन हुन अनुरोध गर्न चाहन्छु र कुनै पनि डर नराखिकन यहाँहरूले मतदान गरिदिन हुन र हामीलाई बहुमतले विजय गराइदिन हुन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जस्तो यो हामीले यहाँ हेरिरहेछौँ एकदमै घाम अनि तपाईँको पानी पनि परिरहेको छ बेलुका हिजो प्राकृतिले त्यो अनुसारको पानी पर्यो, अहिले पानीहरू जमिरहेको अवस्था छ। यहाँको मतदान केन्द्रहरूलाई, यहाँ जुन दमक नगरपालिकाभित्र रहेका मतदान केन्द्रहरूलाई चाहिँ व्यवस्थित गर्नका लागि तपाईँको पार्टी लगायत यहाँका निर्वाचन कार्यालयहरूले चाहिँ के भूमिका गरेका छ? जस्तो ठाउँ ठाउँमा वृद्ध वृद्धाहरूको गुनासो आइरहेछ, घाममा एकदमै व्यवस्थित भएन, मत हाल्ने क्रममा कुर्नु पर्यो, यो खालको उहाँहरूले गुनासो गरिरहँदा दमकमा चाहिँ समग्र के छ?
दमकमा आज हिजो बेलुका पानी परेर एकदम शीतल छ र त्यस्तो गाह्रो अप्ठ्यारो साह्रो छैन। हामीले बिरामीहरूको लागि यदि आवश्यक परेमा एम्बुलेन्स तयार गरेर अवस्था राखेको छ। हाम्रा नेकपा एमालेका पार्टी र त्यसै गरी पार्टीका नेतागणहरू अनि विभिन्न जनवर्गीय सङ्गठनका भाइ बहिनीहरू र स्वयंसेवकहरू सबैजनाले एकदम अहोरात्र खट्नु भएको छ र यसलाई व्यवस्थापन गर्नुभएको छ र शीतल छ। र हामीले बिरामीलाई एम्बुलेन्स राखेको छ भने त्यस्तो मरुमराउ भएको छ, कोरामा बस्नुभएको छ भने उहाँलाई छुट्टै गाडीको व्यवस्थापन गरेर लिएर जाने प्रबन्ध पनि हामीले मिलाएका छौँ।
भनेपछि निर्वाचन हाल्न आउने जुन मतदाताहरू हुन्छ उहाँहरू ढुक्कको साथ आए हुने रहेछ होइन?
एकदमै शान्ति सुरक्षादेखि लिएर उहाँहरूलाई सजिलो गाह्रो कस्तो अवस्था छ हामीलाई सूचना आएसम्म हामीले व्यवस्थापन गरेका छौँ।
हस्, विराट टेलिभिजनको तर्फबाट तपाईँको दसैँ वडामा प्रतिनिधिमूलक तपाईँहरूले जुन उम्मेदवार दिनुभएको छ, तपाईँहरूको नेकपा एमाले सूर्य चिन्हले विजय प्राप्त गरोस् भनेर शुभकामना समेत दिन चाहन्छु।
हवस्, धन्यवाद, नमस्कार।
अहिले हामी दमक नगरपालिकाको वार्ड नम्बर 9 स्थित सरस्वती माविको प्राङ्गणमा आइपुगेका छौँ। यहाँ चाहिँ अहिले मतदाताहरू लाइनमा बसेर मत हाल्ने क्रम चलिरहेको अवस्था छ। त्यसै गरेर उम्मेदवारहरू पनि यहाँ भिजिटको क्रममा हुनुहुन्छ। अहिले भर्खरै हामीले गीता अधिकारीसँग, जो मेयरको उम्मेदवार हुनुहुन्थ्यो नेकपा एमालेबाट, उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ। यसै विषयमा कुराकानी गर्नको लागि मतदाताको तर्फबाट यहाँ एकजना आउनु भएको छ, हामीसँग जोडिनु भएको छ। सर्वप्रथम उहाँलाई म विराट टेलिभिजनमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
हजुरको नाम?
म लीला ढुङ्गेल दाहाल।
हजुर, यो तपाईँहरूले कस्तो खालको जनप्रतिनिधि आओस् भन्ने लागिरहेछ तपाईँलाई?
हामीले भन्नुपर्दाखेरि समग्र दमकको हितमा, दमकको विकासको निम्ति जो जनप्रतिनिधि पठाउँदा दमकवासीलाई हित हुन्छ, दमकको समृद्ध हुन्छ, त्यस्तो जनप्रतिनिधि पठाउनका लागि मतदाताहरू उत्साहित भएर अहिले लाइनमा बसिरहेको अवस्था हामीले भेटेका छौँ। हामी पनि त्यही उत्साहका साथ लाइनमा बसेर भर्खर भोट दिइसक्दै मात्रै छु म पनि।
जस्तो 5 वर्ष पछाडि तपाईँहरूले भोट हाल्न आउँदै हुनुहुन्छ, एकदमै उत्साह जागिरहेछ होइन?
एकदम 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 उत्साह छ। तीमाथि दमकमा त म के भन्छु भने दमकका जनता त यति धेरै उत्साहित हुनुहुन्छ, उहाँहरू यति धेरै खुसी हुनुहुन्छ, हामीले हाम्रो जनप्रतिनिधि भेटेका छौँ र तिनै जनप्रतिनिधि जिताउँछौँ भनेर उहाँहरू लाग्नु भएको छ।
हस्, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
तपाईँले रोजेको खोजेको जनप्रतिनिधिले जित्न सक्नुहुन्छ।
जित्नुहुन्छ, उहाँहरूलाई हामीले अग्रिम शुभकामना पनि भनिसकेका छौँ, हामी जिताएरै छोड्छौँ फेरि।
हस्, धन्यवाद।
व्यक्तिगत स्वार्थभन्दा पनि दमकको स्वार्थको लागि, दमकको विकासको लागि। धन्यवाद।
यो 5 वर्षपछि आएको चुनाव होइन, हजुरलाई कस्तो लागिरहेछ? कस्तो खालको उत्साह आइरहेछ कि के छ, अब निराश छ कि के छ तपाईँहरूमा?
अब निराशा त हुँदै हुँदैन चुनावमा होइन, उत्साहितै छन् सबैले, सबै आफ्नो आफ्नो प्रतिनिधि छानेकै छन्, सबैले आफ्नो आफ्नो प्रतिनिधिलाई नै भोट दिएकै छन्। गठबन्धनले गठबन्धनलाई नै दिएको छ होइन, एमालेकाले एमालेकालाई नै दिएको छ। सबैको आफ्नो आफ्नो प्रतिनिधिहरू छानेर आफ्नो आफ्नालाई विजय गराउँ भनेर नै सबैजना यहाँ उपस्थित भएका छन्।
यहाँ दमकवासीको माग चाहिँ के छ अहिले खास? तपाईँहरूको माग चाहिँ के हो? कस्तो खालको जनप्रतिनिधि आइदियोस्, यहाँका यो खालका मुद्दाहरू छन् यसलाई सम्बोधन गरिदियोस् भन्ने के लागिरहेछ तपाईँलाई?
जनप्रतिनिधिको उम्मेदवार त यस्तो खालको हुनु पर्यो कि जो कसैसँग पनि कन्भर्स नहुने र आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्नो ऊ मात्रै हेर्ने खालको चाहियो। त्यो क्यारे यो चाहिँ फल्नाको, यो ढिस्काको, यो उसको भनेर नगरोस्। त्यसले काम गर्दाखेरि जनप्रतिनिधि भएपछि समक्ष गरोस् भन्ने चाहिँ चाहना हो।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद हजुर।
5 वर्षपछि तपाईँले मत हाल्ने क्रममा मत हाल्न एउटा आफ्नो अधिकार प्रयोग गर्न लागिराख्नु भएको छ, कस्तो खालको जनप्रतिनिधिको अपेक्षा गर्नुभएको छ?
समाजसेवी, समाजलाई समाजसेवी, समाजको सहयोग गर्ने, भ्रष्टाचार नगर्ने, इमान्दार, राम्रो, हाम्रो होइन राम्रो अपेक्षा गरेको छु।
खोजिराख्नु भएको छ।
हजुर।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
हजुर, जस्तो अहिले मत हाल्न आइराख्नु भएको छ, तपाईँलाई कस्तो खालको एउटा उत्साह उत्पन्न भइरहेछ कि कस्तो खालको एउटा भावना उत्पन्न भइरहेछ अहिले?
एकदमै उत्साहित छु। पहिला चाहिँ बिचमा भोट दिउँ कि नदिउँ जस्तो भएको थियो, तर अब दिनै पर्ने भएकोले राम्रो मान्छेहरू छान्दैछौँ हामी। हामी भ्रष्टाचार नगर्ने, एकदम समाजसेवा गर्ने र यो देशमा के यो स्थानीय निकायमा विकास निर्माण गर्ने युवाहरू, त्यस्तो खालको मान्छेहरू खोजेर भोट दिँदैछौँ हामी।
आम दमकवासीको तपाईँहरूको माग चाहिँ के छ खास? कस्तो मान्छे चाहिँ आइदियोस् भन्ने लागिरहेछ तपाईँलाई?
हामीलाई चाहिँ भ्रष्टाचार नगर्ने, विकास प्रेमी युवा, एकदम खट्न सक्ने, जनताको लागि काम गर्न सक्ने युवा आओस् भन्ने चाहन्छौँ हामी।
हजुर, यहाँ मत हाल्न 5 वर्षपछि फेरि आउनु भएको छ यही सरस्वती माविको प्राङ्गणमा, कस्तो लागिरहेछ अहिले हजुरलाई?
मलाई त अब राम्रै लागिरहेछ, अहिलेसम्मको माहौल हेर्दा पनि राम्रो छ। भर्सक अब हामी पनि युवा काम गर्ने जोस जाँगर भएका मान्छेलाई ल्याउँ भनेर हामी अगाडि लागिरहेछौँ, यहाँ मागी पनि राखेछौँ। अब जे होस् राम्रो छ भनौँ न, अहिलेसम्मको यहाँ माहौल हेर्दा त हामीले भने जस्तै हुँदैछ।
हस्, तपाईँलाई धन्यवाद। तपाईँ पनि केही चाहनुहुन्छ बोल्न?
हजुर, धन्यवाद छ हजुरलाई। अब हाम्रो चाहना भनेको चाहिँ अब देशको विकास हुनुपर्यो, योभन्दा अघिको जस्तो कुनै पनि कामहरू नहोस्, देश बलियो होस्, जनताहरूले चाहेको पुर्याउनु सक्नु पर्यो नि हाम्रा नेताहरूले र दमकवासीहरूलाई चाहिँ एकदम परिवर्तन ल्याउनु पर्यो र युवाहरू जागरुक हुनु पर्यो र हामीलाई चाहिँ त्यही चाहन्छौँ हामी।
हस्, धन्यवाद। धन्यवाद।
हस्, धन्यवाद।
राम्रै।
कस्तो खालको जनप्रतिनिधि आइदियोस् जस्तो लाग्छ तपाईँलाई?
अब सबैको जनताको दुःख बुझ्ने, विकास गर्ने त्यस्तो हुनुपर्यो। दुःखमा साथ दिनुपर्यो। प्रतिनिधि भएपछि सबै कुरामा हेल्प गर्नुपर्यो जनताहरूलाई। त्यही त हो नि सबैभन्दा राम्रो।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरलाई अहिले 5 वर्षपछि यो मत हाल्न आइराख्नु भएको छ, कस्तो लागिरहेछ?
हजुर, एकदम राम्रो लागिरहेछ। मैले पहिलोचोटि मत हालेको यसपालि,
कस्तो छ फिलिङ्स पहिलोचोटि हाल्न पाउनु भएको छ?
एकदम एक्साइटेड।
कस्तो खालको जनप्रतिनिधि चाहिँ तपाईँ छान्न आइराख्नु भएको छ अहिले?
भ्रष्टाचार नगर्ने, भएको नियम कानुनलाई राम्रोसँगले पालना गर्ने, विकास प्रेमी युवा नेतृत्वको खाँचो छ अहिले देशमा, स्थानीय तहमा।
जस्तो यहाँ एउटा सेट त जितेर आउँछ, कोही प्रतिनिधिहरू जितेर आउनुहुन्छ, उहाँहरूलाई तपाईँले एउटा युवा नेतृत्वको तर्फबाट, युवा व्यक्तिको तर्फबाट के सुझाव दिन चाहनुहुन्छ?
पहिला विगतमा भएका गल्तीहरू नदोहोऱ्याइकन अब चाहिँ जनतालाई, सबै जनतालाई राजनीतिक दृष्टिकोणले नहेरिकन विकास गर्नुपर्छ, सबैलाई सम्मान भावनाले हेर्नुपर्छ भन्ने खालको व्यक्ति आउनुभयो, उहाँहरूले त्यसो गर्नुभयो। अब छानिने नेतृत्वले त्यसो गर्नुभयो हुन्थ्यो जस्तो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, अहिले हामी विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रम अन्तर्गत श्री सरस्वती माध्यमिक विद्यालय दमक 9 नम्बर वार्डमा आइपुगेका छौँ। यहाँनिर उम्मेद्वार सँगसँगै मतदाताहरू एकदमै उत्साहपूर्वक मत हाल्ने क्रममा हुनुहुन्छ। यसै विषयमा हामी विराट टेलिभिजनको यो टोलीबाट हामी यहाँ मतदातासँग कुराकानी गर्ने पक्षमा छौँ। तपाईँलाई विराट टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ मत हाल्न 5 वर्षपछि आइराख्नु भएको छ, कस्तो खालको जनप्रतिनिधि आइदियोस् जस्तो लाग्छ?
सर्वप्रथम त म युवाको चाहनालाई बुझ्ने, विकास र समृद्धिलाई बुझ्ने र दमकको समग्रमा अहिले हामी वडामा भनिराख्दाखेरि वडालाई नजिकबाट चिनेर वडाको विकाससँग जोडिने मान्छे, यदि दमकमा मेयर र उपमेयरको क्यान्डिडेटको कुरा गरिराख्दाखेरि समग्र दमकलाई व्यक्तिगत चिन्ने भन्दा पनि समग्र दमकलाई विकास गर्ने खालको प्रगतिशील व्यक्तिहरू चाहिँ जनप्रतिनिधिको रूपमा आउनुपर्छ भन्ने मलाई लाग्दछ।
तपाईँको केही सुझाव छ? यो अब जनप्रतिनिधिहरू 2-4 दिनभित्रमै जितेर एउटा आउनुहुन्छ यहाँ सम्हाल्नका लागि, वडा नगर सम्हाल्नका लागि, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
समग्रमा हामी युवाहरूले अहिले पछिल्लो समय देशको शीर्ष नेताले आफआफ्नो व्यक्तिगत धारणा वक्तव्य राखिराख्दाखेरि चाहिँ यो स्थानीय निर्वाचन हो। स्थानीय निर्वाचनलाई चाहिँ पार्टीगत नभनेर व्यक्ति भन्दा पनि व्यक्तिको भिजन र व्यक्तिको कार्यशैली र क्षमता अनुसार चाहिँ हामीले भोट गरेर मतदाताहरूले जिताउनुपर्छ र भोलिको दिनमा त्यो ठाउँमा गएर यदि वडालाई वडासँग सम्मिलित युवासँग स्वरोजगार सँगसँगै युवाको भावना र सँगसँगै समग्र दाजुभाइ दिदीबहिनी तथा महिला वृद्धहरूको भावनालाई बुझ्ने खालको मान्छेले चाहिँ मात्र प्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छ र ग्राउन्ड रुट बेस रुटबाट चाहिँ हामीले काम गर्न सक्ने क्षमतावान मान्छे चाहिँ हाम्रो लागि, हाम्रो दमकको लागि चाहिँ हुनुपर्छ भन्ने लाग्दछ।
हामी विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममै रहेर नियमित रहिरहेका छौँ र हामी चाहिँ यतिखेर दमकको वडा नम्बर 9 मा आइपुगेका छौँ र यतिखेर चाहिँ यहाँनिर मसँग एकजना उपस्थित भइसक्नु भएको छ। तपाईँको शुभ नाम भनिदिनु न।
मेरो शुभ नाम चाहिँ कल्पना तामाङ घिमिरे।
अनि यहाँ के गर्न आउनुभयो?
यहाँ चाहिँ म उम्मेदवार पनि हो, महिला उम्मेदवार।
हजुर,
अनि आफ्नो भोट पनि मत पनि खसाल्नको लागि यहाँ उपस्थिति सम्पूर्णलाई।
अहिले भोट हालिसक्नुभयो? अहिले कस्तो खालको चाहिँ तपाईँले उम्मेदवार रोज्नुभयो?
हालिसकेँ।
कस्तो खालको चाहिँ उम्मेदवार तपाईँको लागि चाहिँ ठिक हो जस्तो लाग्छ?
मेरो लागि चाहिँ उम्मेदवार एकदम राम्ररी सम्पूर्णलाई समेट्न सक्ने खालको र समाजमा सबैलाई एउटै नजरले हेर्ने खालको चाहिन्छ जस्तो लाग्छ।
के भन्न चाहनुहुन्छ अब चाहिँ उहाँहरू जो अब यो निर्वाचनपछि उहाँहरूले जित्नुहुन्छ, पक्कै एकजनाको जित एकजनाको हार त हुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर हजुर। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जसले जिते पनि सम्मान रूपले व्यवहार गरौँ। सबैले तिरेको करको चाहिँ सम्पूर्णलाई विकास गर्दाखेरि सम्पूर्णमा यो मेरो यो तेरो नभनिकन समग्रमा गर्नुहोस्। हामीले जित्यो भने पनि हामी त्यसरी नै गर्छौँ। हामी कहिले पनि के अरे यो चाहिँ तेरो हो यो मेरो हो, अब हामीसँग प्रतिद्वन्द्वी हुनेको पनि तपाईँ चाहिँ प्रतिद्वन्द्वी हो, हामी तपाईँपट्टि विकास गर्दैनौँ हामी भन्दैनौँ। समग्रमा सम्पूर्णलाई एकनासले विकास गर्न चाहन्छौँ।
र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्ने जुन हुनुहुन्छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। विजय भएछ भने सम्पूर्णलाई एकदम विजय भए पनि नभए।
ल, हजुरलाई पनि विराट टेलिभिजनको तर्फबाट र सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् हवस्, धन्यवाद।
अब हामी 9 नम्बर वार्डको यहाँ भोट दिनलाई आइरहेछौँ। हामी ज्येष्ठ नागरिक हौँ। सबैको राम्रो होस्, भविष्यलाई जम्मैले उम्मेदवारहरूले राम्रो गरून्, बाटाघाटा राम्रो होस्, विकास होस्, बुढाबुढीले पनि ज्येष्ठ नागरिकले पनि सुख पाऊँ, सबैलाई राम्रो होस्, छोराछोरी सबैलाई।
तपाईँलाई चाहिँ यहाँनिर पहिलेको भन्दा अहिले के विकास भएको जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
अब पहिलेको भन्दा त कहाँ हो कहाँ हुँदैछ नि, र पनि अझै राम्रो होस्, अब विकास होस्, राम्रो गरौँ अबका उम्मेदवारले।
हजुरलाई चाहिँ यहाँनिर कस्तो खालको चाहिँ उम्मेदवार चाहिएको छ, कस्तो खालको उम्मेदवारको चाहिँ खाँचो छ जस्तो लाग्छ?
सबैलाई हेर्ने, एक समान हेर्ने, त्यो होचो अल्गो धनी गरिब नहेर्ने, एक सत्तले हेर्ने, सबैले विकास राम्रो गर्ने त्यस्तो चाहिएको छ।
हजुरले छोटो टाइम दिनुभयो, धेरै धेरै धन्यवाद। हामी निर्वाचन विशेष कार्यक्रममा नै रहेका छौँ र फेरि पनि हामीसँग यहाँनिर जोडिसक्नु भएको छ। तपाईँलाई विराट टेलिभिजनको कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँनिर भोट हाल्न आउनुभयो?
हजुर, हालिसकेँ।
हालिसक्नुभयो? कस्तो खालको चाहिँ उम्मेदवार चुन्नुभयो त?
अलि राम्रो खालको।
यहाँ यस्तो घाम लागिरहेको छ, कस्तो लागिरहेछ तपाईँलाई?
घाम लागिरहेको छ तर सहजै रूपले, सहज रूपमै दिनु।
सहज रूपमै दिनुभयो? कस्तो खालको उम्मेदवार चाहिँ यहाँनिर आइदियोस् जस्तो लागेको छ तपाईँलाई?
अलि राम्रो खालको विकास गर्ने, सबैलाई हेर्ने।
ल, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँलाई विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा स्वागत छ।
धन्यवाद सम्पूर्ण टेलिभिजन श्रोता महानुभावहरूलाई र तपाईँहरूलाई पनि।
हजुर, अनि अहिले यहाँको अवस्था एकदम उयो देखिरहेछ, यहाँ यस्तो घाम लागिरहेछ, वृद्ध वृद्धा हुनुहुन्छ यहाँनिर, अब सबैजना त त्यो हुनुहुन्न नि त सबैजना दिन सक्ने, उहाँहरूलाई चाहिँ कस्तो तपाईँहरूले के राख्नु भएको छ,
हामीले अब यो वृद्धावृद्धिको निमित्त हामीले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ज्येष्ठ नागरिक भनेर पनि अलिकति प्राथमिकताका साथ हामीले अघि हाम्रा यहाँ स्वयंसेवकदेखि लिएर यहाँका प्रतिनिधि भित्र बुथका प्रतिनिधिहरूले देखि लिएर विभिन्न दलका पार्टीका साथीका प्रतिनिधिहरूले पनि ज्येष्ठ नागरिकलाई साथ सहयोग गर्दै उहाँहरूलाई अग्र स्थानमा, शीर्ष स्थानमा उहाँहरूलाई प्राथमिकता दिनुभएको हामी यहाँ देख्न पनि सक्छौँ।
यहाँको एजेन्डाहरू के छ, के बनाउनु भएको छ?
अब मेरो एजेन्डा भनेको तपाईँको अब मेरो आफ्नो एउटा इतिहास बायोग्राफी हेर्ने क्रममा अब म तपाईँको एउटा विद्यार्थीको प्रतिनिधि, अब
एउटा सदस्य होइन?
मेरो विगतको इतिहास हेर्दाखेरि तपाईँको विद्यार्थीको प्रतिनिधि भइसकेर तपाईँको दमक बहुमुखी क्याम्पसमा सोबिउको सदस्य भएर तपाईँको विद्यार्थीलाई निरन्तर रूपमा साथ र सहयोग पुर्याएको व्यक्ति हो। र सँगसँगै यसपटक तपाईँको स्थानीय निर्वाचनमा एउटा जुन एउटा पार्टीदेखि लिएर विभिन्न तहदेखि लिएर हाम्रोमा मात्र नभएर विभिन्न पार्टीमा जुन एउटा युवालाई एउटा मौका दिनुभएको छ, जोस जागर दिनुभएको छ, त्यो जोस र जागरका साथ आगामी दिनमा वाडावासीहरूमा जुन एउटा आजभन्दा अगाडि 5 वर्ष अगाडिमा जो निर्वाचित भएर तपाईँको एउटा वडालाई एउटा सेवामुखी नभएर तपाईँको एउटा शासन पद्धति तरिकाले चलाइराख्नु भएको थियो। अब यदि म यस वडामा वडा सदस्यको रूपमा निर्वाचित हुने खण्डमा म यस वडामा शासनमुखी नभएर सम्पूर्ण वडावासीहरूमा सेवामुखी सेवा दिने प्रदान प्रतिबद्धता गर्न चाहन्छु। र विभिन्न साथसाथै तपाईँको हाम्रो अब शिक्षाको विषयमा छ। अब यस वार्डमा तपाईँको शिक्षाको विषयमा दमक बहुमुखी क्याम्पस पूर्वाञ्चलकै गरिमा बोकेको क्याम्पस यसै वार्डमा छ। तपाईँको यो हामी जुन अहिले यो सरस्वती माविमा उभिरहेका छौँ, तपाईँको यो पनि एउटा इतिहासकालदेखि नै अब स्थापित भएर अहिले निकै टेक्निकल विषयदेखि लिएर विभिन्न कार्यहरू यसमा गर्दै गएको छ। यो शिक्षा क्षेत्रमा तपाईँको यस 9 नम्बर वडावासीमा वर्गका आधारले हामीले सम्पूर्ण विद्यार्थीलाई कक्षा 12 सम्म एउटा निःशुल्कता प्रदान गर्ने हिसाबले पनि हामी अगाडि बढ्ने पनि जानकारी गराउन चाहन्छौँ।
हजुर, यति सानै उमेरमा तपाईँले एउटा सदस्य उम्मेदवार दिनुभएको छ, तर यति सानै उमेरमा राजनीतिक क्षेत्रमा लागेर तपाईँलाई चाहिँ के गर्ने धारणा थियो कि के गर्छु भनेर लाग्नुभयो?
तपाईँको पहिलो अब भन्दै गर्दा यो राजनीतिको विषयमा राजनीति भनेको तपाईँको एउटा जनताको सेवा, एउटा समाज सेवा गर्ने विषय भएको कारणले गर्दा अब स्थानीय तहको निर्वाचनमा अब आफै स्वयं हुँदै गर्दा तपाईँको जनताको, वडावासीको सेवा गर्नु पाउँदा नै त्यही नै ठुलो कुरो, एउटा गर्वको कुरो जस्तो लागेको कारणले गर्दा यसमा म अहिले प्रतिस्पर्धात्मक तरिकाले अब म त एउटा गठबन्धन टिमबाट हो र प्रतिद्वन्द्वी पनि हुनुहुन्छ, सम्पूर्ण को वाडावासीहरूको माया छ, सद्भाव छ, साथ सहयोग छ। पक्कै पनि यस वार्डमा विजय हाम्रो गठबन्धनको हुन्छ भन्ने आशा अपेक्षा गरेका छौँ।
ल, हजुरले अमूल्य टाइम दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद हजुर।
नमस्कार, अहिले हामी विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा आइपुगेका छौँ। अहिले दमक 9 नम्बर वार्डको श्री सरस्वती माध्यमिक विद्यालयमा यहाँ एकदमै उत्साहपूर्वक मतदाताहरू लाइनमा बसेर भोट हाल्ने क्रम भइरहेको छ। यसै विषयमा यो समग्र मतदान केन्द्रको अवस्था के छ, कसरी मतदाताहरू भयरहित वातावरणमा कसरी मत हालिराख्नु भएको छ भन्ने विषयमा हामीसँग अहिले केन्द्र यो सरस्वती माविको मतदान केन्द्रको गको मतदान अधिकृत हुनुहुन्छ, उहाँलाई सर्वप्रथम यो विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
के छ समग्र यो मतदान केन्द्रको अवस्था अहिले के छ?
मतदान केन्द्रको अवस्था अब हाम्रो अत्यन्तै सुविधायुक्त नै विद्यालय छ। यहाँ बिल्डिङहरू पर्याप्त मात्रामा छन्, तर हिजोको जुन पानी पर्यो त्यसले गर्दा केही अस्तव्यस्त भयो, हामीले अलिक ढिला सुरु गऱ्यौँ। अरू कुरामा हाम्रोमा केही समस्या छैन। मतदाताहरू एकदम उत्साहपूर्वक आउनु भएको छ। हामीले लाइनको व्यवस्था गरेका छौँ राम्ररी, सुरक्षाकर्मीहरू खटिरहनु भएको छ। एकदम मजाले अहिले हाम्रो चाहिँ सुचारू भइराखेको छ। यसमा कुनै काहीँ विघ्न बाधा समस्या केही आएको छैन सर।
यहाँका वृद्ध वृद्ध असहाय एकदमै अलिक असहज हुने, हिँड्नलाई गाह्रो हुने अवस्थाका मतदाताहरूलाई चाहिँ के कसरी व्यवस्थापन गर्नुभएको छ?
यसको लागि उहाँहरूले गाडीमा लिएर यहीँसम्म आउनुहुन्छ। यहीँसम्म हामीले गाडी ल्याउन दिएका छौँ अशक्तका लागि केन्द्रसम्म नै, र उहाँहरूको आफन्तले उहाँहरूलाई लगेर मतदान गराउनुहुन्छ।
यहाँका मतदाताहरू कति कति सङ्ख्या हो टोटल गरेर?
मतदाताको टोटल सङ्ख्या टोटल 3100 कति छ, त्यो मैले तपाईँलाई पनि दिएको थिएँ अघि होइन। अब यो मेरो केन्द्र गएको चाहिँ 1062 हो, उताको 1064 1064 छ।
भनेपछि अहिले एकदमै राम्रो वातावरणमा चाहिँ मतदान भइरहेछ।
मतदान भइरहेको छ, एकदम एकदम आनन्द सुचारू छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद यो विराट टेलिभिजनको तर्फबाट।
धन्यवाद सर, धन्यवाद।
नमस्कार, अहिले हामी यो दमक 9 नम्बर वार्डको मतदान केन्द्र तपाईँको सरस्वती माध्यमिक विद्यालय मतदान स्थलमा हामी आइपुगेका छौँ। यहाँ दमक नगरपालिकामा गठबन्धन सहित नेकपा एमाले सहित स्वतन्त्रका उम्मेदवारहरू यहाँ उठ्नु भएको छ। गठबन्धनबाट राम थापा उठ्नु भएको छ, मेयरमा भने उपमेयरमा रेगिना भट्टराई परसाई उठ्नु भएको छ। त्यसै गरेर नेकपा एमालेबाट मेयरमा गीता पौडेल अधिकारी उठ्नु भएको छ भने उपमेयरमा लक्ष्मी खनाल उठ्नु भएको छ। यसै गरी यहाँ 10वटा वडा छ। 10वटा वडामा गठबन्धनसहित नेकपा एमाले आफ्ना उम्मेदवारहरू उठाएछ भने अन्य विभिन्न यो वडाहरूमा स्वतन्त्र रूपमा पनि स्वतन्त्र उम्मेदवारी दिएर विभिन्न चिन्ह लिएर उठ्नु भएको छ। यही सन्दर्भमा चुनावको विषयमा 5 वर्षपछि आएको यो स्थानीय तहको चुनावमा के छ मतदाताको अवस्था, समग्र मतदाताहरू के चाहन्छन् भन्ने विषयमा हामी कुराकानी गर्ने पक्षमा छौँ। सर्वप्रथम विराट टेलिभिजनको यो कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू यो 5 वर्षपछि मतदान गर्न आइराख्नु भएको छ, तपाईँहरू एउटा प्रतिनिधि भएर आउनु भएको छ, कस्तो लागिरहेछ मतदाताको हिसाबमा अथवा यहाँ केन्द्रमा आएको हिसाबमा चाहिँ कस्तो लागिरहेछ?
एकदमै अब समग्रमा भन्नुपर्दा मतदानको अवस्थाबारेमा बोल्नुपर्छ। यहाँको मतदाताहरू एकदम संयमित भएर चाहिँ मतदान गरिरहेको अवस्था छ। म आफै दलको प्रतिनिधिको रूपमा मतदान केन्द्रमा रहिरहँदा अहिलेसम्म त्यस्तो खालको झडप अथवा द्वेषहरू कुनै पनि पार्टीहरूको त्यस्तो देखिएको छैन, अहमता देखिएको छैन र सबै पार्टीका प्रतिनिधिहरूले आफ्ना मतदाताहरूलाई चाहिँ एकदम संयम बनाएर यहाँ ल्याइरहेको अवस्था छ। यसले गर्दा पनि म आफै पनि एउटा इटहरीमा बसोबास गर्ने मान्छे मतदाताको हिसाबले आज दमकमा चाहिँ मतदान गर्न आइरहेको छु र प्रतिनिधि भएर बस्दा एकदमै यहाँको अब प्राकृतिक प्रकोपको कुरा अलग्गै छ, अलिकति समस्या आएको छ यो पानीले, नभएदेखि अरू कुराहरूमा एकदमै यो क्षेत्रभरि अहिले हाम्रो यो 10 नम्बर वडाका दुईटा मतदान केन्द्र छन्, ती दुईटैमा म पुगेको छु र एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ मतदान सम्पन्न हुँदै गरेको अहिले पनि कन्टिन्यू छ।
र सबैभन्दा ठुलो कुरो शान्ति सुरक्षा र मतदाताहरूले चाहिँ सेक्युर भएर आफूलाई एकदम सेफ भएर मतदान गर्नुपर्ने हो। त्यो माहौल चाहिँ यो दमकको वडा नम्बर 9 अन्तर्गत चाहिँ अहिले एकदम सफल रूपले भएको बुझेको छु मैले।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अहिले हामी दमक नगरपालिकाको वार्ड नम्बर 9 स्थित श्री सरस्वती माध्यमिक विद्यालयमा आइपुगेका छौँ। म प्रस्तोता पवन अधिकारी लगायत मेरो इन्टायर टिम अहिले हामी यहाँ मतदान स्थलमा हामी खटिरहेको अवस्था छ। यहाँको समग्र अवस्थाका विषयमा मतदाताको स्वयं आफ्ना कुरासँगै यहाँका उम्मेदवारहरूको पनि कुराहरू हामीले लिइरहेका छौँ। यसै क्रममा हामीसँग मतदाता एकजना जोडिनु भएको छ। तपाईँको शुभ नाम?
मेरो भावना उप्रेती तिवारी।
हजुर, यो मत हाल्नको लागि 5 वर्षपछि आइराख्नु भएको छ। अहिले तपाईँलाई कस्तो लागिरहेको छ यो 5 वर्षपछि यहाँ मत हाल्न यही चौरीमा अघिल्लो साल 5 वर्ष अगाडि आए जस्तै गरेर आइरहँदा कस्तो लागिरहेको छ अहिले?
अति खुसी लागिरहेछ। हामीले अब यो अवस्थामा आएर चुनाव भएकोमा एकदम हर्षोल्लासका साथ हामी मतदाताहरू आएर चाहिँ मत दिइरहेका छौँ र यसमा खुसी नै छौँ।
के चाहनुहुन्छ तपाईँहरू, कस्तो खालको जनप्रतिनिधि आओस् भन्ने इच्छा छ तपाईँहरूको?
जनप्रतिनिधि हाम्रो यस्तो आओस् कि हामीले जनताहरूले सोचेको, जनताहरूको मनमुटुमा बस्न सक्ने र विकास प्रेमी र युवाहरू, बेरोजगार युवाहरूलाई पनि केही यहीँ रोजगार दिलाउँ, यही ठाउँमा चाहिँ स्वरोजगार बनाऊँ र गरिब दुखीहरूका पनि, दिन दुखीहरूलाई पनि उनीहरूको पनि चाहिँ आँसु पुस्न सक्ने खालको र विकास प्रेमी एउटा जनभावना बुझ्ने खालको जनप्रतिनिधि हामीहरूले आओस् भन्ने चाहना राखेका छौँ र त्यो चाहनामा सायद हामीहरूले पाउँछौँ पनि होला।
हस्, तपाईँलाई धन्यवाद। तपाईँले रोजेको खोजेको जस्तो जनप्रतिनिधि आओस्, तपाईँलाई शुभकामना छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दमक 9 नम्बर वार्डको सरस्वती माविमा आइपुगेका छौँ। यो 9 नम्बर वार्डमा दुईवटा मतदान केन्द्रहरू छ, जसमध्ये यो पहिलो एउटा मतदान केन्द्र हो। त्यसमा हामीले अन्तर्वार्ता लिने क्रममा हामीले लिइरहेका छौँ यहाँको वस्तुस्थिति, समग्र उम्मेदवारदेखि लिएर मतदाताको के छ अवस्था, उहाँहरूको कुराहरू विषयमा बोल्न खोजिरहेछौँ, हामीले बोलिरहेछौँ। यसै विषयमा हामीसँग एकजना ठाकुर हरि पोखरेल आउनु भएको छ, वडा सदस्यको उम्मेदवार। उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। तपाईँलाई विराट टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
हवस्, सर्वप्रथम त यहाँहरूलाई मेरो तर्फबाट पनि धन्यवाद ज्ञापन गर्दछु। यहाँहरूले जुन यो अवसर जुटाइदिनु भयो त्यसको लागि म आभारी छु। र आज म उम्मेदवार भइरहँदा वास्तवमा हामी गठबन्धनको तर्फबाट खुला वडा सदस्यको उम्मेदवार यस वडामा भएका विविध विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउन र तीव्र गतिमा अगाडि बढाएर अगाडि भएका विकासका कार्यहरूलाई पनि निरन्तरता दिँदै र यहाँ भएका जुन समानुपातिक ढङ्गले विकास हुन सकेको छैन यो वडामा, त्यसलाई यस वडाभरि नै हामीले समानुपातिक ढङ्गले मुख्य प्राथमिकताका आधारमा हामी यस वडालाई एक सुन्दर समृद्ध वडा बनाउनको लागि वास्तवमा हामी गठबन्धनको तर्फबाट जुन यस गठबन्धनको तर्फबाट हामी चाहिँ उम्मेदवार भइरहँदाखेरि हामी भोलिको वडाको विकास र समृद्धिलाई कसरी समृद्ध वडा बनाउन सकिन्छ, कसरी यहाँ वडामा हुनुभएका सम्पूर्ण वडावासीहरूलाई कसरी हामी सुविधाहरू पुर्याउन सक्छौँ र वडाबाट दिने प्रशासनिक जुन सेवाहरूमा सबैमा कसैमा पनि पक्षपात विभेद नगरिकन भेदभाव रहित ढङ्गले सबैलाई चाहिँ हामीले प्रशासनिक न्याय वडाको तर्फबाट र पहुँच र सेवाहरूमा समान रूपले उहाँहरूलाई पहुँच पुर्याउनको लागि हाम्रो भूमिका रहनेछ। र त्यस्तै गरी हामी अहम रूपले मरिमेटी लागेर वडाको विकास, समृद्धि र एउटा सुन्दर वडा बनाउनको लागि मेरो तर्फबाट पनि यदि भोलि म निर्वाचित भएर गएँ भनेदेखि लगनशील भएर म लाग्नेछु र मैले के कस्तो त्याग दिनुपर्ने हो र कतिसम्म मैले दिनुपर्ने हो, नीति नियमहरूलाई केलाउँदै म यहाँका सम्पूर्ण वडावासी आमा दाजु दिदी बहिनीहरूमा सम्पूर्णलाई म आफ्नो लगनशीलता त्याग सहित यसै वडाको लागि म समर्पण गर्नेछु र यस वडालाई एक सुन्दर वडा बनाउने मेरो सधैँभरि लक्ष्य रहनेछ। र मैले विजय भएर गइरहँदाखेरि भोलि यस वडामा मैले कुनै काम गर्न सकिनँ भने वास्तवमा मेरो जीवनमा कलङ्क लाग्छ र यस उमेरमा आइपुगेर मैले कुनै पनि कलङ्क म बेहोर्न चाहन्न र म मेरो विशुद्ध ढङ्गले सम्पूर्ण वडावासीहरूलाई म एकै नजरले एउटै दृष्टिकोणले उहाँहरूलाई, उहाँहरूका भावनाहरूलाई समेटेर उहाँहरूले हिजो हामीले मत माग्ने क्रममा उहाँहरूका दुःख सुख उहाँहरूले हामीलाई राख्नुभएको छ। ती दुःख सुखहरूका लाई, उहाँहरूका भावनालाई हामी बुझेर भोलि हामी विजयी भयौँ भनेदेखि उहाँहरूकै सहभागितामा उहाँहरूसँगै गएर उहाँहरूकै बिचमा बसेर उहाँहरूका समस्याहरू हामी हल गर्न तत्पर छौँ भन्दै यहाँहरूमाझ म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
हवस्, धन्यवाद। नमस्कार। अहिले हामी विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रम अन्तर्गत दमक नगरपालिका वार्ड नम्बर 9 मा आइपुगेका छौँ। यो दमक नगरपालिका आफैमा अहिले विशेष महत्त्व बोकेको छ। यहाँ चाहिँ एकदमै महत्त्वका साथ हेरिएको छ। गठबन्धनका तर्फबाट राम थापाज्यू उठ्नु भएको छ, जो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यसै गरी नेपाली काङ्ग्रेसबाट उपमेयरकी उम्मेदवार उठ्नु भएको छ रेगिना भट्टराई प्रसाई, उहाँ नेपाली काङ्ग्रेसबाट उम्मेदवार बन्नु भएको छ भने नेकपा एमाले एक्लै उठेको छ। यो केपी शर्मा ओलीको गृहनगरको जिल्ला, त्यसै गरेर विश्वप्रकाश शर्मा, राजेन्द्र लिङ्गदेन लगायतको गृह जिल्ला भएकै कारणले पनि यो दमक नगरलाई चाहिँ एकदमै विशेष महत्त्वका साथ हेरिएको छ। यसै विषयमा हामी अहिले यो चुनावी कार्यक्रम, चुनावी निर्वाचन विशेष कार्यक्रम अन्तर्गत यो दमक नगर 9 नम्बर वार्डको पाणिनी माविमा आइपुगेका छौँ। यहाँ हामीसँग अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मेयरका उम्मेदवार हुनुहुन्छ राम थापा, उहाँसँग हामी कुराकानी गर्ने पक्षमा छ। उहाँ अलिकति अस्वस्थ पनि भएको र हिजो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट उपचारका क्रममा अहिले भर्खरै आउनुभएको हामीले जानकारी पायौँ। सर्वप्रथम उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो विराट टेलिभिजनको यो कार्यक्रममा स्वागत समेत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, अहिले यो 5 वर्षपछिको चुनाव, अहिले मत हाल्ने क्रममा तपाईँ विभिन्न मतदान स्थलहरूमा घुमिराख्नु भएको छ। मतदाताको कस्तो उत्साह पाउनु भएको छ, उहाँहरूका कुराहरू के छन् त?
राम्रो छ, उत्साहजनक मत हाम्रो पक्षमा खसेको छ। म अहिले आधाभन्दा बढी मतदान केन्द्रमा गएँ। 60देखि 65% मत गठबन्धनको पक्षमा झरेको छ।
जस्तो त्यो भनिरहँदा मतदाताहरू चाहिँ के चाहनुहुन्छ, कस्तो के कुराको खोजीमा हुनुहुन्छ, उहाँहरू के कुराको खोजी गर्दै यहाँ अहिले कस्तो जनप्रतिनिधिको खोजी गर्दै उहाँहरू आउनु भएको छ?
मतदाताहरू परिवर्तनको खोजीमा हुनुहुन्छ। लय चलिरहनुहोस्। मतदाताहरू परिवर्तनको पक्षमा हुनुहुन्छ।
जस्तो यहाँ जनप्रतिनिधि जस्तो दुईचोटि त यहाँ पनि पराजित भइसकेको, उहाँ यहाँ तपाईँ एकदमै भिजेको मान्छे, दमक नगरपालिकामा तपाईँलाई पनि एकदमै रुचाएको अवस्था थियो अघिल्लो पटक पनि। अब तपाईँ आफ्नो एजेन्डा लिएर प्रस्तुत भइरहँदा, तपाईँ आफ्नो एउटा उम्मेदवारी प्रस्तुत गरिरहँदा अहिले अब मतदान पनि प्रक्रियामा छ। अन्तिममा यो मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मतदाताहरू अब यो अवसरले 5 वर्ष नगरपालिकाको भविष्य निर्माण गर्ने हो। अब विवेक पुर्याएर मतदान गर्नुहोस्। सम्भव भएसम्म गठबन्धनको पक्षमा आफ्नो मतदान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई शुभकामना समेत व्यक्त गर्दछु।
नमस्कार, अहिले हामी निर्वाचन विशेष अन्तर्गत यो निर्वाचन विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रमलाई लिएर अहिले पाणिनी मावि जो दमक 9 नम्बर वार्डमा छ, यो पाणिनी माविमा आइपुगेका छौँ। दमक नगरपालिकाको यो जुन अहिले चुनावी प्रतिस्पर्धा एकदमै कडा छ। यहाँ गठबन्धनका तर्फबाट राम थापा हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट मेयरका उम्मेदवार, त्यसै गरेर उपमेयरकी उम्मेदवार रेगिना भट्टराई परसाई हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर उपमेयरको उम्मेदवार हुनुहुन्छ। त्यसै गरी नेकपा एमालेबाट अघिल्लो पटकको उपमेयरकी उम्मेदवार गीता कुमारी पौडेल अधिकारीज्यू अहिले मेयरमा प्रतिस्पर्धामा हुनुहुन्छ भने त्यसै गरेर लक्ष्मी खनाल उपमेयरको प्रतिस्पर्धामा हुनुहुन्छ, अम्बिका खनाल उपमेयरको प्रतिस्पर्धामा हुनुहुन्छ। एकदमै रोचक प्रतिस्पर्धा छ। एउटा गठबन्धन बनाएर हिँडिरहेछ, एकजना एकातिर नेकपा एमाले सिङ्गल लडिरहेछ, त्यसै पनि केपी ओली शर्माज्यूको, केपी शर्मा ओलीज्यूको गृहनगर, त्यसै गरेर विश्वप्रकाश शर्मा, तपाईँको राजेन्द्र लिङ्गदेन, कृष्णप्रसाद सिटोलाको गृह जिल्ला पनि दमक झापा भएको कारणले यसलाई विशेष महत्त्वका साथ हेरिएको छ। यसै विषयमा हामी दमक 9 नम्बर वार्डको पाणिनी माविमा कुराकानी गर्न आइसकेका छौँ। हामीले मेयरका उम्मेदवार राम थापासँग कुराकानी गरिसकेका छौँ। अहिले हामी मतदातासँग जोडिएका छौँ। तपाईँलाई विराट टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको शुभ नाम चाहिँ के पर्यो?
मेरो शान्तिराम खनाल।
हजुरहरू यो मतदान केन्द्रमा आइरहँदा तपाईँहरू कस्तो जनप्रतिनिधि चाहिँ आइदियोस् जस्तो लाग्छ?
जनप्रतिनिधि आउँदाखेरि सर्वसाधारण सबैको कुरा बुझ्ने र यो पहिलेदेखिको यहाँका समस्या के छन् त्यो समस्यालाई समाधान गर्ने खालको जनप्रतिनिधि चाहिँ आइदियो जस्तो हामीलाई लागेको छ।
यो 5 वर्षको दौरानमा तपाईँले एउटा 5 वर्षको एउटा एक्सपिरियन्स तपाईँहरू जनताहरूसँग मतदाताहरूसँग एक खालको अनुभव पनि बटुल्नु भयो। तपाईँहरूले यहाँ अघिल्लो सरकार थियो, अब आउँदाखेरि चाहिँ अब आउने जनप्रतिनिधिहरूले चाहिँ के गरिदिनुहोस् जस्तो लाग्छ तपाईँलाई?
यहाँ जति पनि पहिला गरेका कामहरू अधुरा छन् र जनताले अपेक्षा गरेका के के कामहरू यहाँ गर्नुपर्ने छ त्यो काम चाहिँ के अरे उहाँ नयाँ आउने जनप्रतिनिधिले गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
हस्, धन्यवाद तपाईँलाई। अहिले हामी फेरि मतदातासँग जोडिएका छौँ। हजुरको शुभ नाम?
मेरो नाम चिरञ्जीवी पौडेल हो।
हजुर, यहाँ जस्तो तपाईँ यहाँ मतदान केन्द्रमा आइरहँदा तपाईँको समग्र तपाईँको ओडावासीको माग के छ, कस्तो खालको जनप्रतिनिधिको खोजीमा हुनुहुन्छ तपाईँहरू?
हामीलाई जनप्रतिनिधि कस्तो खालको आवश्यक छ भने जो यहाँका वासीहरूको गरिबी निवारणदेखि लिएर बाटाघाटा, पुल आदि इत्यादिहरूको एकदम जुझारु रूपमा लागेर काम गर्ने मान्छेको आवश्यक छ। त्यस्तो मान्छे चाहिँ आइदियोस् जस्तो लाग्छ हामीलाई।
भनेपछि तपाईँहरू परिवर्तनको खोजीमा हुनुहुन्छ?
एकदम एकदम एकदमै परिवर्तन खोजीमा छौँ हामी।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद हजुर।
नमस्कार, अहिले हामी निर्वाचन विशेषमा आइपुगेका छौँ। विराट टेलिभिजनको यो निर्वाचन विशेषमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु र दमक नगरपालिकाको वार्ड नम्बर 9 स्थित पाणिनी माविमा हामी आइपुगेका छौँ। यहाँ हामी दमक वडा नम्बर 9 मा आइपुगिरहँदा यहाँ दुईजना वडा अध्यक्षका क्यान्डिडेट हुनुहुन्छ, जो नेपाली काङ्ग्रेसबाट नेकपा एमालेबाट एकजना प्रतिनिधिमूलक एउटा वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ, कुबेर प्रसाद भट्टराईज्यू हुनुहुन्छ। त्यसै गरेर गठबन्धनको तर्फबाट नगेन्द्र कुमार घोर्साईज्यू हुनुहुन्छ। म दुवैजनालाई विराट टेलिभिजनको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरूको जुन एउटा तपाईँहरू एउटा एजेन्डा लिएर उठ्नु भएको छ, एउटा गठबन्धनको तर्फबाट, एउटा नेकपा एमालेको तर्फबाट, तपाईँहरूको एजेन्डा के छ खास? यहाँका उम्मेदवारहरू तपाईँ भइराख्दा, तपाईँहरू जितिरहँदा दुईमध्ये एकले जित्नुहुन्छ, तपाईँहरूको मतदाताहरूले के चाहनु भएको छ? म तपाईँसँग जोडिएँ।
सम्पूर्ण यहाँ उपस्थित सबै महानुभावलाई म सबैभन्दा पहिले धन्यवाद दिन चाहन्छु र यहाँ यो उपस्थितिले पनि के देखाइरहेको छ भने अब हामीले धेरै वर्षसम्म एउटा पार्टीको सरकार हेरियो, स्थानीय सरकार हेरियो, अब केही परिवर्तन चाहेका छन् यहाँ र यो माहौलले त्यही देखाइरहेको छ। र हामीले यो माहौलले के भनिरहेछ भने अब यहाँ एक दलीय भन्दा पनि संयुक्त दलको तर्फबाट एउटा साझा उम्मेदवार उठाउँदा सबैको विषयलाई सम्बोधन गर्न सकिँदो रहेछ भन्ने एउटा सबैको चाहना छ। त्यही चाहना अनुसार हामीले नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा माओवादीको तर्फबाट संयुक्त एउटा प्यानल बनाएर यहाँ उम्मेदवारी दिएका छौँ। यो उम्मेदवारी कसैको विरुद्धमा लक्षित होइन, यो भनेको यहाँ सबैलाई समेटेर लानको लागि हो हामीले।
हस्, तपाईँलाई धन्यवाद। त्यसै गरेर हाम्रो कुबेर प्रसाद भट्टराईज्यू हुनुहुन्छ, उहाँ चाहिँ नेकपा एमालेबाट वडाध्यक्षको उम्मेदवार हुनुहुन्छ 9 नम्बर वार्डको। उहाँको चाहिँ एजेन्डा के छ?
धन्यवाद सर। हामीले हाम्रो प्रतिबद्धता पत्रमा नै उल्लेख गरिसकेका छौँ। शिक्षा, स्वास्थ्य, रोजगार, विज्ञान, प्रविधि, खेलकुद र समग्र पूर्वाधार सहितको यो वार्ड नम्बर 9 मा आर्थिक तथा सामाजिक रूपान्तरणमा हामी प्रतिबद्धता जनाउँछौँ र त्यो परिवर्तनमा संवाहक बन्न चाहन्छौँ र त्यसको नेतृत्व युवाले गरेको नेतृत्व र त्यसमा नेकपा एमालेको युवाको नेतृत्व हुनेछ भनेर हामीले प्रतिबद्धता पत्रमा जाहेर गरेका छौँ। त्यसमा लेखेका कुरालाई अक्षरशः पालन गर्न हामी कटिबद्ध छौँ।
अझ तपाईँ यहाँ अहिले मतदान स्थलमा हुनुहुन्छ, मतदान स्थलमा हुनुहुन्छ, मतदाताहरूको चाहिँ कस्तो खालको उत्साह पाउनु भएको छ तपाईँले?
एकदमै अहिलेसम्म यो समयसम्म आइसक्दाखेरि करिब 60% चाहिँ भोट खसिसकेको अनुमान गरेका छौँ। अब 10 देखि 15% भोट झर्ने अनुमान गरेका छौँ। उत्साहजनक उपस्थिति छ, सबै चाहिँ अझै राजनीतिप्रतिको उत्साह छ, जाँगर छ, सबैले मन पराउनु भएको छ। यो मतदान केन्द्रमा आएर वृद्ध, अशक्त, अपाङ्गता भएका ज्येष्ठ नागरिक सबैजनाको यत्तिकै यो विषम परिस्थिति, घाम पानी बर्खा नभनिकन पनि चाहिँ आएर आफूले रोजेको प्रतिनिधि छान्नका लागि यो उपस्थिति छ। यो हाम्रो अहिलेको बाहिरको भिड देख्दा पनि हामीलाई एकदमै उत्साह छ, ऊर्जा छ। यो राष्ट्रिय एउटा मत हुन्छ नि, जति खसेको मत भन्दा पनि हाम्रो दमक नगरपालिकामा झर्ने मत पक्कै पनि बढी नै हुन्छ होला।
तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ जनताको अथवा मतदाताको उत्साह कसरी पाउनु भएको छ?
अत्याधिकै राम्रो उत्साह छ अहिले। अहिले मैले दुइटै बुथमा गएर हेरेँ, माथि पुरानो 14 नम्बर भनेर चिनिन्छ माथि सरस्वती माविको, र यहाँ अहिले पुरानो 15 नम्बर भनेर चिनिन्छ। तर अहिले 9 नम्बरका दुइटै बुथमा उत्साह एकदमै राम्रो छ र मैले आशा गरेको छु यहाँ यो अझै यो पुरानो 15मा त मैले धेरै राम्रो उत्साह देखेको छु। म यहीँको लोकल व्यक्ति भएको कारणले पनि उहाँहरूले जुन उत्साह देखाउनु भएको छ, मलाई आशा छ, धेरै भरोसा छ मलाई।
हस्, तपाईँहरू विराट टेलिभिजनमा आएर यति धेरै तपाईँले एउटा कुराकानी गरिदिनु भयो, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ दुईजना मध्ये एकजनाले वडा अध्यक्षको चुनाव जित्नुहुन्छ, एकजना पराजित हुनुहुन्छ, एकजना विजेता हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई चाहिँ म शुभकामना दिन चाहन्छु। यो उपविजेता या विजेता भन्दैमा, एकजना उपविजेता भन्दैमा यसलाई हार नसम्झिनु होला। तपाईँहरू यति मिलेर अहिले आफै पनि भोट मागिराख्नु भएको छ संयुक्त रूपमै, होइन? तपाईँहरू मिलेर जसले जिते पनि जसले हारे पनि यो वार्डको विकासको लागि तपाईँहरूले एउटा जुन एउटा कोसे ढुङ्गा साबित गर्नुहुनेछ, यहाँ विकास गरेर तपाईँहरू दुवैजना मिलेर राम्रो हिसाबमा काम गर्नुहुन्छ भनेर मेरो व्यक्तिगत तर्फबाट, विराट टेलिभिजनको तर्फबाट म दुवैलाई शुभकामना दिन चाहन्छु, दुवैलाई जितको शुभकामना दिन चाहन्छु।
हामी सँगसँगै हुनेछौँ, जो जहाँ भए पनि दुईजना विजेता र उपविजेता हुन्छौँ, सँगसँगै हुन्छौँ हामी।
हामी हार्ने छैनौँ, दुइटै जित्छौँ, हामी दुइटै जित्छौँ, यसमा कसैले पनि हार्दैन। हामी दुइटै सँगै मिलेर काम गर्छौँ। हामी दुईवटा मात्रै नभएर यहाँ रहेका सबै दलीय दललाई हामी साथसाथै लिएर अगाडि बढ्छौँ।
यसमा एकदम पूर्ण प्रतिबद्धता जनाउँछु।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, अहिले हामी विराट टेलिभिजनको यो निर्वाचन विशेषमा आइपुगेका छौँ। निर्वाचन विशेष अन्तर्गत हामी बिहानैदेखि निर्वाचनको कुराहरू हामी गरिरहेछौँ। सुनसरीको इटरीदेखि सुरु भएको यात्रा अहिले विराट चोक, तपाईँको सुन्दरहेजा नगरपालिका, बेलबारी, पथरी, उर्लाबारी लगायत हुँदै अहिले हामी दमकमा आइपुगेका छौँ। दमकको वडा नम्बर 9 मा हामी अवस्थित छौँ। यो पाडिनी मावि, यो माविमा चाहिँ अहिले 9 नम्बर वार्डको दुईवटा मतदान केन्द्रमध्ये यो एउटा केन्द्र हो। यहाँ दमकमा चाहिँ एकदमै चुनावी माहौल पनि एकदमै तातिएको छ। गठबन्धन लगायत नेकपा एमाले एक्लै उठेको छ। यताबाट गठबन्धनको तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने राम थापाले मेयरमा उम्मेदवारी दिनुभएको छ। उहाँ मेयरको उम्मेदवार हुनुहुन्छ भने नेपाली काङ्ग्रेसबाट रेगिना भट्टराई प्रसाई उहाँ उपमेयरको उम्मेदवार हुनुहुन्छ। त्यसै गरी माओवादी केन्द्रबाट पनि यहाँ गठबन्धन भएको अवस्था छ। उहाँहरूले पनि वडाका प्रतिनिधिहरू लिएको अवस्था देखिएको छ। नेकपा एमाले एक्लै उठेको, चुनावमा एक्लै उठेको छ। अघिल्लोचोटिको उपमेयरकी उम्मेदवार गीता कुमारी पौडेल मेयरको उम्मेदवार हुनुहुन्छ भने गीता अधिकारी चाहिँ अहिले मेयरको उम्मेदवार हुनुहुन्छ भने अम्बिका खनाल उपमेयरको उम्मेदवार हुनुहुन्छ। अहिले यही विषयमा हामी मतदाता सँगसँगै राजनीतिक दलका पदाधिकारी सँगसँगै उम्मेदवारहरूसँग कुराकानी गर्ने क्रममा छौँ। अहिले चाहिँ हामी राजनीतिक दलका प्रतिनिधिको तर्फबाट यहाँ हामीसँग कुराकानी गर्न जोडिनु भएको छ। सर्वप्रथम विराट टेलिभिजनको तर्फबाट उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट महाधिवेशन प्रतिनिधि हुनुहुन्छ।
धन्यवाद।
जस्तो हजुरहरू एउटा हजुर तपाईँ एउटा राजनीतिक दलको प्रतिनिधि भएको कारणले तपाईँले समग्र एउटा झापा जिल्लाको हेरिराख्नु पर्दा समग्र अहिले झापाको अवस्था के छ अहिले?
समग्रमा हाम्रो झापा जिल्लाभरि नै अहिले गठबन्धनको पक्षमा माहौल छ। हाम्रो 15वटा पालिकामा अधिकतम पालिका चाहिँ नि अहिले गठबन्धनले जित्ने चाहिँ लगभग लगभग निश्चितै जस्तो देखिएको छ।
यहाँ चुनावी वातावरण, चुनावमा मतदान भइरहँदाखेरि कस्तो छ अहिले यहाँ वृद्ध वृद्धाहरूको लागि, यहाँ असहायको लागि मतदान गर्ने प्रक्रिया कस्तो छ अहिले तपाईँलाई?
अब अपाङ्ग मैत्री खालको चाहिँ देखिएन। वृद्ध वृद्धाको लागि राजनीतिक दलका स्वयंसेवकहरू त हामी नै सबै सक्रिय छौँ। हामी सबैले उहाँहरूलाई चाहिँ नि त्यस्तो असहज महसुस हुन दिएका छैनौँ। अब स्वस्थ वातावरणमा हामीभित्र एक किसिमको हार्दिकतापूर्णै चाहिँ प्रतिस्पर्धा छ यहाँ।
अन्तिममा के भन्नुहुन्छ तपाईँ आफ्ना जिल्लावासीहरूलाई?
यहाँका जिल्लावासी सबै मतदाताहरूलाई भयरहित वातावरणमा मतदान प्रक्रियामा सहभागी भइदिनु हुन अनुरोध गर्दछु र चाहिँ नि अब यो चुनावलाई एउटा उत्सवको रूपमा लिएर यो हाम्रो भाग्य र भविष्य, यो जिल्लाको विकास, यो ठाउँको विकास स्थानीय तहको विकास निर्माणसँग जोडिएको हुनाले सबैलाई उत्साहपूर्वक मतदानमा सहभागी हुन आग्रह गर्दछु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँलाई, विशेष धन्यवाद विराट टेलिभिजन अनि विराट टेलिभिजनका सबै सहयोगी सहकर्मी साथीहरूलाई।
हस्।
दर्शकबिन, यतिखेर हामी निर्वाचन विशेष कार्यक्रमकै क्रममा नै दमक नगरपालिका वडा नम्बर 9 मा रहेको पाणिनी मावि मतदान केन्द्रमा उपस्थित भइसकेका छौँ र यहाँनिर हामीसँग हुनुहुन्छ एकजना स्थानीय मतदाता हुनुहुन्छ, उहाँहरूसँग हामी छोटो कुराकानी राख्ने नै छौँ। हजुरको शुभ नाम?
मेरो विष्णु भट्टराई, यहीँ दमक 9 हो।
मतदान गरिसक्नुभयो?
मतदान गऱ्यौँ त।
हजुरलाई चाहिँ यहाँ कस्तो खालको चाहिँ उम्मेदवार यहाँ भएदेखि यहाँ यो दमक वडा नम्बर 9 को चाहिँ विकास हुन्छ जस्तो लाग्छ?
उम्मेदवार त जस्ता भए नि गर्नु पर्यो नि त, व्यक्तिले राम्रो काम गरेर देखाउनु पर्यो, राम्रो काम गर्ने खालको हुनु पर्यो भन्ने लाग्छ नि हामीलाई त।
तपाईँहरूको यहाँको आवश्यकता चाहिँ के छ त? यहाँ चाहिँ विकास नभएका कुराहरू, तपाईँहरूको आवश्यकता चाहिँ यो चाहिँ हाम्रो पुरा भएको छैन भन्ने कुराहरू चाहिँ के रहेको छ त यहाँ चाहिँ?
आवश्यकताहरू त अब हाम्रा कति छन् नि हौ, यस्ता थुप्रै छन् नि आवश्यकताहरू यहाँको भनेको होइन। अब भोट जितेर जनप्रतिनिधिहरूले अब अहिले चुनाव हुँदैछ, चुनाव जितेर ती पुरा आवश्यकताहरू पुरा गरिदिनुहुन्छ होला भन्ने आशा छ हामीसित।
यहाँका जनप्रतिनिधिहरूसँग चाहिँ हजुरहरूले कस्तो अपेक्षा राख्नु भएको छ, कस्तो अपेक्षा चाहिँ गर्नुभएको छ यहाँका जनप्रतिनिधिहरूसँग चाहिँ?
यहाँका जनप्रतिनिधिहरूसँग हामीले भोट जितेर माथि पुगेर आफ्नो ठाउँमा पुगेपछि नि जनताको दुःख सुखमा साथ दिनु पर्यो, हेरिदिनु पर्यो जनतालाई दुःख परेको बेला पनि भन्ने अपेक्षा राखेका छौँ हामीले।
ल, हजुरलाई धेरै धेरै धन्यवाद समय दिनुभयो। मतदान गरिसक्नुभयो? कस्तो लागिरहेछ? 5 वर्षको कार्यकाल हो यो, 5 वर्षभन्दा अगाडि र अहिले चाहिँ तपाईँलाई के विकास भएको जस्तो लाग्छ कि कस्तो लागिरहेछ?
पहिलेको तुलनामा विकास भएकै मान्नुपर्छ। समय
तपाईँहरूको आवश्यकता चाहिँ के छ त यहाँनिर?
आवश्यकता भनेको जनताको सबै थोक हुन्छ। अब अहिले जल्दो बल्दो समयअनुसार चाहिँ बाटो, बिचबिचमा कलभोट, किसानहरूलाई पनि हेर्नु पर्यो जनप्रतिनिधि भएर होइन, विकासका कुराहरू आउनु पर्यो जनताका लागि।
तपाईँहरूलाई चाहिँ यहाँको उम्मेदवार चाहिँ यस्तो भइदिएदेखि चाहिँ यहाँको विकास गर्नुहुन्थ्यो कि भन्ने कस्तो लाग्छ तपाईँलाई? यहाँको उम्मेदवार चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ?
यहाँको उम्मेदवार जनप्रिय हुनु पर्यो, देखिनु पर्यो, जनता प्रिय हुनु पर्यो, जनताले सबैका माझ आएर उपस्थित हुनु पर्यो, भोट माग्ने बेलामा मात्रै होइन, सबैको काम बराबरी गर्नु पर्यो, पार्टी पक्ष छुट्याउनु भएन।
जनतामाझ प्रिय हुनु पर्यो होइन त? ल, हजुरलाई धेरै धेरै धन्यवाद समय दिनुभयो। अहिले 5 वर्षको यो कार्यकालको चुनाव भइरहेको छ, हजुरलाई चाहिँ कस्तो लागिरहेछ त?
यो 5 वर्षको कार्यकालमा चुनाव भइराख्दाखेरि अहिले मलाई एक खालको खुसी नै व्यक्त गर्न सक्छु, किनभने अब 5 वर्षको समयमा हाम्रो यो दमक नगरपालिकामा केही विकासहरू त नभएका होइनन्, भएका छन्। कतिपय जल्दाबल्दा समस्याहरू पुरा पनि हुन सकेका छैनन्। शिक्षाको क्षेत्रमा होस् अथवा स्वास्थ्यको क्षेत्रमा होस् होइन, यसले चाहिँ अलिकति अगाडि लिन सकेको छैन। अहिले बाटोको लागि चाहिँ तपाईँ भन्नुहुन्छ भने प्राय प्राय सबैतिर छ्यास्स छ्यास्स पुरै नभए पनि अल्प अल्प चाहिँ विकसित भइरहेको छ। र हिजोको दिनमा हामीले मत दिँदाखेरि जसरी उम्मेदवारहरूलाई छानेर दिएका थियौँ, आज पनि अझै विकास हुन्छ र भोलिको दिनमा हामीले सुविधा पाउँछौँ भनेर अहिले पनि मेरो व्यक्तिगत हिसाबले चाहिँ मैले आफ्नोले मन पराएको उम्मेदवारहरूलाई चाहिँ छानी छानी दिएको छु।
तपाईँहरूको यहाँ वडा नम्बर यो दमक नगरपालिका वडा नम्बर 9 मा रहेका आवश्यकताहरू चाहिँ के के छन् त?
सबैभन्दा ठुलो आवश्यकता भनेको हाम्रो वार्ड नम्बर 9 मा भनेको हाम्रो यो अब सहरी क्षेत्र नभएर यो तपाईँको दुर्गम क्षेत्र नै भन्नुपर्छ। र यहाँ आवश्यकता भनेको सबैभन्दा यहाँको मेरुदण्ड नै यहाँको जनताहरूको कृषक भएकोले गर्दा कृषिमा चाहिँ राम्रोसँगले एउटा वैज्ञानिक तरिकाले चाहिँ उनीहरूले नेता अथवा उम्मेदवारहरूले चाहिँ कृषिमा चाहिँ सबैभन्दा पहिला लगानी गर्दैछ कि सबैको जीवन उस्किन सक्छ भन्ने सोच विचार।
यहाँका जनप्रतिनिधिहरूसँग चाहिँ तपाईँहरूले कस्तो अपेक्षा राख्नु भएको छ त?
अब हिजो विगतमा जो उम्मेदवार भएर विजय हासिल गरेर विकसित गरिए उनीहरूले आफ्नो कार्यकालहरू पुरा गरे होइन, राम्रै भयो। अब आउनेले अझै राम्रो गर्छन् भन्ने चाहिँ मैले सोचेको छु।
तपाईँहरूले यहाँ आएर भोट त पक्कै पनि हालिसक्नुभयो होला, तर अहिले चाहिँ कस्तो उम्मेदवार छान्न चाहनुहुन्छ? यस्तो उम्मेदवार भइदिएदेखि चाहिँ यहाँको दमक नगरपालिका वडा नम्बर 9 को चाहिँ विकास गर्न सक्नुहुन्छ जस्तो लाग्छ, कस्तो उम्मेदवार चाहिँ चाहनुहुन्छ तपाईँहरू?
अब उम्मेदवार एकदम स्वभावले भनौँ नर्म स्वभावकै हुनुपर्ने हुन्छ र उहाँले चाहिँ अब जस्तो मेरो एउटा व्यक्तिगत हिसाबले मलाई समस्या परेको छ, मैले उहाँलाई कुनै एउटा कम्युनिकेसन गरेँ, मेरो यस्तो समस्या भएर मेरो रेखदेखमा चाहिँ उहाँ आएर हेरिदिनु भयो भने त्योभन्दा ठुलो उम्मेदवार चाहिँ अरू हुन सक्दैन। र उहाँले जितिसकेपछि सबै जनतालाई चाहिँ एक रूपले हेरेर उनीहरूका समस्याहरूको समाधान गर्न अगाडि बढ्यो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्छ।
कस्तो लागिरहेछ 5 वर्षपछिको कार्यकाल पछिको यो चुनाव हो, हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
उत्साहप्रद छ, सहभागिता राम्रो छ। लगभग 1600 मतदान भइसकेको अवस्था छ। लगभग हाम्रो 3800 जनसङ्ख्या भएको मतदाता भएको वार्ड हो। अहिलेसम्म ठिकै छ, राम्रै छ।
तपाईँहरूको यो वडा नम्बर 9 को चाहिँ तपाईँहरूको आवश्यकता चाहिँ के के रहेको छ यहाँनिर?
अब यहाँ विविध समस्याहरू, सबसे ठुलो समस्या यहाँको सुकुम्बासी समस्या। यहाँ किनभने यहाँ सुकुम्बासी र मजदुरको समस्या यहाँ धेरै धेरै लगभग 700देखि 800 मजदुर भएको एरिया हो। हिमालय टी गार्डनभित्र 800 मजदुर जति छ। उनीहरूलाई चाहिँ भनेको चाहिँ जुनसुकै सरकार आए पनि उनीहरूलाई चाहिँ धनी पूर्जा दिन्छु भनेर लोभ्याएर चाहिँ मत लिने काम चाहिँ भएको छ। अहिलेसम्म उनीहरूले कुनै पनि धनी पूर्जा पाएको छैन होइन। र कम्तीमा पनि अब यो जुन जनप्रतिनिधिहरू आउँछन् होइन, उहाँले चाहिँ यसलाई पहिलो प्रायोरिटीमा राखेर काम गर्छन् भन्ने मैले चाहिँ सोचेको छु।
यहाँका जनप्रतिनिधिहरूसँग चाहिँ तपाईँहरूले के अपेक्षा राख्नु भएको छ त? के गर्नुहुन्छ गर्नुहुन्न, कस्तो खालको अपेक्षा चाहिँ राख्नु भएको छ हजुरहरूले?
हामीले भनेर पनि आम जनताले चाहिँ यहाँका जनप्रतिनिधिसँग चाहिँ यहाँ चाहिँ किनभने धेरैवटा सङ्घ संस्था भएको वार्ड हो। यहाँ एउटा के अरे दमक क्याम्पस, दमक बहुमुखी क्याम्पस, तिन तिनवटा के अरे दुईवटा मावि, एउटा प्रावि, कबड हल, एउटा तपाईँको के अरे सभा हल, चन्द्रवाटिकादेखि लिएर खोलाका समस्याहरूदेखि यी सबैलाई व्यवस्थित गरेर राम्रो शासित चलाएर होइन, यिनीहरूले माथिबाट बजेट ल्याएर, किनभने यो दमक को हाइवेदेखि लगभग 2 किलोमिटर क्षेत्रमा रहेको वार्ड हो होइन, यो एरिया हो। र यहाँ चाहिँ तपाईँको भनेको हेर्दाखेरि के छ भने दमक नगरपालिका भनिन्छ, तर यहाँ ग्रामीणभन्दा पनि कम विकास भएको अवकसित क्षेत्र जस्तो हामीले महसुस गरेका छौँ। र यसको प्रतिनिधित्व पक्कै पनि अहिले आउने जनप्रतिनिधिहरूले यसको ऊ चाहिँ गर्छन् जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै यो वडामा चाहिँ कस्तो खालको उम्मेदवार चाहिँ यहाँनिर कस्तो खालको उम्मेदवार चाहिँ आइदिएदेखि तपाईँहरूलाई यो चाहिँ आइदिएदेखि यहाँ यो ठाउँको चाहिँ विकास हुन्थ्यो, यो वडाको चाहिँ विकास हुन्थ्यो जस्तो लाग्छ?
यहाँ भनेको जस्तो बाहिरबाट आउने, बाहिर आएर काम गरिराख्नेहरूभन्दा पनि यहाँको यथार्थ बुझेको मान्छे। अहिले त कस्तो छ भने राजनीतिक पार्टीहरूले पनि थपक्क कहीँबाट आउँछ, पार्टीको नाताले एउटा मान्छेलाई भनेको कहीँबाट बाहिर आएको मान्छे यहाँको यथार्थ कुरा नबुझेको मान्छेलाई उम्मेदवार बनाइदिइराखेको हुन्छ। र कम्तीमा यहीँ जन्मेको, यहीँ हुर्केको र यहीँको समस्या बुझेको मान्छेहरूलाई उम्मेदवार बनाइदियो भने कम्तीमा यहाँको समस्याहरू के के छ त्यो कुरोलाई उनीहरूले बुझेर काम गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ल, हजुरलाई धेरै धेरै धन्यवाद समय दिनुभयो।
हुन्छ।
निर्वाचन विशेष कार्यक्रम यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो विराट टेलिभिजनको टिमबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको अमूल्य समयका लागि। सबैजनाले आफ्नो समय दिएर यहाँ आएर मतदान गरिसक्नु भएको छ र हामी पनि यहाँ आएर सबैसँग कुराकानी गरिसकेका छौँ र हाम्रो कुराकानी चाहिँ यहीँनिर अन्त्य भएको छ। धन्यवाद।
नमस्कार, हामी निर्वाचन विशेष अन्तर्गत विराट टेलिभिजनको यो स्थानीय तहको चुनाव केन्द्रित भएर कार्यक्रम चलाइरहेका छौँ। हामी इटहरीबाट दमकसम्मको यात्रामा अहिले दमक नगरपालिकाको हामी चुनावी गतिविधिको विषयमा कुराकानी गरेर आइसकेका छौँ। अहिले हामी उर्लाबारी नगरपालिका वार्ड नम्बर 4 मा अवस्थित यो उर्लाबारी बहुमुखी क्याम्पसको मतदान स्थलमा आइपुगेका छौँ। यहाँ नेकपा एमालेबाट मेयरको उम्मेदवार रहनुभएका गङ्गा प्रसाद खरेलज्यू हामीसँग हुनुहुन्छ। उहाँलाई विराट टेलिभिजनको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। विराट टेलिभिजन का विभिन्न खटिआउनुभएका श्रोताहरू, के अरे साथीहरू।
हजुरलाई यो 5 वर्षपछिको चुनाव यहाँ मतदाताहरू एकदमै उत्साहपूर्वक लाइनमा बसेको देखिरहँदा कस्तो अनुभव लागिरहेछ? अहिले आफै पनि तपाईँ अघिल्लो पटकको मतदाता, आफै पनि अहिले मेयरको उम्मेदवार हुनुहुन्छ, कस्तो अनुभव सँगाल्नु भयो तपाईँले यसपालि?
एकदम अहिले चाहिँ सबै मतदाताहरू लामो समयसम्म उर्लाबारीको एउटा विकास कार्य नभएको र अहिले चाहिँ अब हामीले रोजेर खोजे जस्तो उम्मेदवार पाएको भनेर सबै हर्षित हुनुहुन्छ। र म जहाँ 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 पुगेँ सबै मतदान केन्द्रमा त्यहाँ सबैजना एकदम खुसी खुसी देखेको छु।
समग्र मतदाताको अवस्था के रहेछ, उहाँहरूले के चाहनु भएको रहेछ यो 5 वर्षको अवधिमा?
समग्र मतदाताको चाहिँ चाहना चाहिँ मैले 5 वर्षमा के पाएँ भने कमसेकम हामीले चुनेको मेयरलाई हामीले भेट्न पाउनु पर्यो, हामीले बोल्न पाउनु पर्यो, हाम्रा कुरा सुनिदिने खालको हुनु पर्यो। हामीलाई अरू के पो चाहिएको छ र हामी आफ्नो गरी खाएका छौँ, तर हाम्रो कुरा नै सुनवाई भएन र हामीलाई अप्ठ्यारो परेको बेला हामीले भेट्न पाएनौँ र हामीलाई हाम्रो बजेटहरूको हामीलाई एकदम सबैलाई एउटा सामञ्जस्य ढङ्गले के अरे वितरण भएन र अब चाहिँ हामीलाई एउटा आशा पलाएको छ भन्ने पाएको छु।
समग्र अहिले लाइनमा बसिरहनु भएको छ। हामी विराट टेलिभिजनबाट यो कार्यक्रममा जोडिरहेछौँ। सम्पूर्ण मतदाताहरू जो घरमा बसेर हेरि पनि रहनु भएको छ, कति आउन सक्नु भएको छैन, कति देश बाहिर देशभित्र रहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सम्पूर्ण उर्लाबारी नगरवासी र यसमा विभिन्न पार्टी लगायत सम्पूर्ण जो चाहिँ यस मतदान केन्द्रमा अथवा यस स्थानीय निर्वाचनमा भाग लिनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अब उर्लाबारीको लागि चाहिँ हामी जो विजय भइरहेका छौँ नेकपा एमालेको तर्फबाट म गङ्गा प्रसाद खरेल पक्कै निश्चित म विजय हुन्छु भन्ने मलाई आशा छ र म अब सबैको चित्त बुझ्ने गरी उर्लाबारीको विकास कार्य शान्तिपूर्ण तरिकाले गर्न चाहन्छु र अब सबैजनालाई ढुक्क हुनुहोस्। म सबै सर्वदलीय छलफलका साथ म यस उर्लाबारीको समृद्धि र उर्लाबारीको विकासको लागि म तयार छु भन्न चाहन्छु।
हस्, तपाईँलाई विराट टेलिभिजनमा यो व्यस्त समयका बावजुद समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
धन्यवाद। जो विराट टेलिभिजनबाट आउनु हुने साथीहरूलाई म पनि उर्लाबारीको अब तुरुन्तै नजिकै विजय हुँदै गरेको मेयरको उम्मेदवार अथवा म नेकपा एमालेबाट तयार भएको अथवा नेकपा एमाले मलाई मेयरको उम्मेदवार तयार गरेको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु।
तपाईँलाई विजयको लागि शुभकामना।
हवस् त, धन्यवाद।
नमस्कार, फेरि पनि हामीसँग स्वतन्त्रका तर्फबाट लालटिनको चुनाव चिन्ह लिएर उम्मेदवार रहनुभएका मुक्तिप्रसाद नेउपानेसँग हामी कुराकानी गर्न लागिरहेछौँ, जो उर्लाबारी नगरपालिकाका उपमेयरको रूपमा उहाँ अहिले चुनाव चिन्ह लालटिन लिएर उठिराख्नु भएछ। उहाँको एजेन्डाको विषयमा हामी कुरा गर्न चाहन्छौँ र समग्र मतदाताहरूले उहाँलाई के का आधारमा भोट दिने भन्ने विषयमा हामी कुराकानी गर्न चाहन्छौँ। सर्वप्रथम उहाँलाई विराट टेलिभिजनबाट स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ समग्र के एजेन्डा लिएर उठिराख्नु भएको छ स्वतन्त्र रूपमा?
मैले एजेन्डा भन्दा पनि जुन लोकतन्त्रबाट प्राप्ति भएको जनताका अधिकारको रक्षाका निम्ति बनेका नगरका जुन विधान विधिहरूलाई पुस्तकमा मात्रै सीमित राखेका छन् र विधान र विधिभन्दा बाहिर भएर काम भएका छन्। जुन जनतालाई प्रत्यक्ष सरोकार हुने विषय, जनताले जुन प्रत्यक्ष महसुस हुने विषयभन्दा टावर बनाउने कुरादेखि लिएर ठुल्ठुला काला सडक बनाउने कुरादेखि लिएर यस्ता यस्ता मात्रैमा ध्यान गएको देखेर र न्यायिक समितिले गर्नुपर्ने काम कर्तव्य अधिकारभित्र पनि रहन नसकेका र उर्लाबारी नगरपालिकामा जनताले 2074 सालमा निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरूले आफ्नै झगडाका कारणबाट मुद्दा मामला गर्दै विकास निर्माणभन्दा पनि उहाँहरू आफ्नो पार्टीको सत्ता र शक्तिको खेलमा बढी लालायत देखिएकोले यी सबै व्यथितिको विरुद्धमा जनताले प्रत्यक्ष राहत भोग्ने खालका काम कारबाहीहरू, स्कुलका सार्वजनिक स्कुलहरू भए, सार्वजनिक शौचालयहरू भए, गरिबले खेती किसानको लागि कृषि सडकहरूको कुरा भए, नाला पैनीहरूको कुरा भए, रोजगारका लागि युवाहरूलाई रोजगारका लागि इन्डस्ट्रिजहरूका कुरा भए, यी सबै कुराहरू चाहिँ नगरपालिकामा अहिले नयाँ एउटा समयमा नयाँ युगमा नयाँ तरिकाले चाहिँ जानुपर्छ भन्ने कुरालाई लिएर मेरो उम्मेदवारी दिएको हुँ। र अहिले जनताले मेरो उम्मेदवारीलाई उहाँहरूले एउटा प्रतिबिम्बको रूपमा, एउटा प्रतिस्पर्धीको रूपमा लिनुभएको छ र परिवर्तन चाहनेले जित मात्र खोज्दैन र जित मात्रै चाहनेले परिवर्तन खोज्दैन भन्ने नारालाई युवाहरूले साथ दिएर यो मेरो परिवर्तनको लागि प्रयास हो। अब जनचेतना कतिको छ भन्ने कुरा रिजल्टले दिन्छ।
हस्, तपाईँलाई विजयका लागि शुभकामना।
धन्यवाद।
नमस्कार, अहिले हामी विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रम अन्तर्गत उर्लाबारी वार्ड नम्बर 4 मा आइपुगेका छौँ। यहाँ हामीसँग अहिले उद्योग वाणिज्य सङ्घ उर्लाबारीका अध्यक्ष शेरबहादुर भण्डारीजी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्ने पक्षमा छौँ। सर्वप्रथम विराट टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँ एउटा उद्योग वाणिज्य सङ्घको नेतृत्व गरिरहेको मान्छे, कस्तो खालको जनप्रतिनिधि आइदियोस् जस्तो लाग्छ तपाईँलाई?
अब हामी चाहिँ उर्लाबारीवासी र उर्लाबारीमा रहने आम व्यवसायीहरूले चाहिँ अब यो स्थानीय सरकारमा आइरहने योग्य उम्मेदवार भनेको चाहिँ ओभरअल उर्लाबारीको विकासको निम्ति र व्यवसायको हितमा काम गर्नको निम्ति एकदम तत्परता देखाउने खालको उम्मेदवार आउनुपर्छ भन्ने किसिमको कुरामा आम उर्लाबारीको चाहिँ वासीहरूको चाहना छ।
यहाँको समग्र उर्लाबारीको माग के छ? उर्लाबारीवासीको माग कस्तो खालको छ? उहाँहरूको कस्तो खालको विकास होस् अथवा के होस् भन्ने छ तपाईँहरूले?
यो उर्लाबारीमा अहिले जुन एउटा विकासको गतिलाई अगाडि बढाउनको निम्ति यहाँका भएका सम्भावनाहरू, ती सम्भावनाहरू पहिचान गरेर ती सम्भावनालाई उजागर गरेर जाने हो भने व्यवसायहरू भोलि यहाँ स्थापित भएर जाने र व्यवसाय बढेर जाँदाखेरि यहाँको उर्लाबारीको समग्र आर्थिक समृद्धि र हुने कुरा चाहिँ थियो। त त्यसको निम्ति पोजिटिभ रोल खेल्ने र सक्षम नेतृत्व र भोलि साँच्चै उर्लाबारीलाई भावनात्मक मात्रै होइन, साँच्चै कर्म भूमि कर्म ठाउँ यो भएको हुनाले गर्दा यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको चाहिँ उम्मेदवार चाहिँ अब अगाडि आओस् भनेर आम उर्लाबारीवासी एकदम सचेत मतदाताहरू छन्। ती मतदाताहरूले अहिलेको एउटा सक्षम नेतृत्व चयन गर्नेछन् भन्ने कुरा म लगायत हाम्रो उर्लाबारीमा रहेका सम्पूर्ण व्यवसायीहरूले त्यो अपेक्षा गरेका छन्।
हस्, तपाईँलाई धन्यवाद विराट टेलिभिजनको तर्फबाट।
हस्, धन्यवाद विराट टेलिभिजन मेरो तर्फबाट पनि।
नमस्कार, यो विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रम अन्तर्गत हामी अहिले उर्लाबारी 4 स्थित उर्लाबारी बहुमुखी क्याम्पसमा आइपुगेका छौँ। यहाँ उर्लाबारी नगरपालिकामा त्रिपक्षीय भिडन्त हुने देखिएको छ। नेकपा एमालेबाट गङ्गाप्रसाद खरेल, नेपाली काङ्ग्रेसबाट एक्लै खड्ग फागो उठ्नु भएको छ, जो अघिल्लो पटकको मेयर पनि हुनुहुन्थ्यो। त्यसै गरेर गठबन्धन, तीन दलीय गठबन्धनको तर्फबाट मानबहादुर श्रेष्ठ उठ्नु भएको छ। यो त्रिपक्षीय भिडन्त भइरहँदा यो उर्लाबारी नगरपालिकाको यो उर्लाबारी बहुमुखी क्याम्पसमा हामी मतदान स्थलमा आइपुगेका छौँ। यहाँका मतदाताहरू के भन्नुहुन्छ भन्ने विषयमा हामी यो चुनावी समीक्षाका विषयमा हामी कुराकानी गर्न चाहन्छौँ। तपाईँलाई यो विराट टेलिभिजनको कार्यक्रममा स्वागत छ।
हुन्छ, धन्यवाद यो मौकाको लागि।
तपाईँहरू कस्तो खालको जनप्रतिनिधि आइदियोस् जस्तो लाग्छ?
अहिलेको अवस्थामा चाहिँ भन्नुपर्दा राम्रो, हाम्रोभन्दा पनि राम्रोलाई हामीले छान्ने समय हो यो, होइन? हामीले विगतमा धेरै राजनीतिमा यस्तो अस्थिरता देख्यौँ, होइन? एकअर्कामा नातावाद र कृपावाद देख्यौँ। अहिलेको नेतृत्वले चाहिँ भोलिको दिनमा जितेर गए तापनि सबै वर्ग, सबै समुदाय र सबै आफ्नो विचारभन्दा आस्थाभन्दा बाहिरको व्यक्तिलाई पनि समेटेर एउटा समाजको विकासको लागि चाहिँ अगाडि बढ्नुपर्नेलाई चाहिँ हामीले छान्न कोसिस गरेका छौँ। अब त्यो प्रतीक्षाकै विषय छ अहिलेसम्म चाहिँ।
हस्, तपाईँलाई धन्यवाद। तपाईँहरू कस्तो उम्मेदवारको खोजीमा हुनुहुन्छ अहिले?
हामी अब उर्लाबारीको विकास, उज्यालो उर्लाबारी होस्, त्यस्तो उम्मेदवारको खोजी छौँ।
एकदमै उर्लाबारीलाई भन्दा पनि सर्वसाधारण जनताहरूको मर्म बुझ्ने र बाटोघाटोदेखि लिएर हरेक कुरामा विकास हुनुपर्यो। हामीलाई पार्टीभन्दा पनि हामीलाई व्यक्तिले चाहिँ गरेर देखाउन सक्ने विकास नै चाहियो हामीलाई चाहिँ अहिले।
हस्, धन्यवाद।
जनप्रतिनिधि यस्तो खोजिन्छ कि म कुनै पनि पार्टीमा आस्था राखे पनि यति बेला व्यक्तिलाई हेर्ने हो। यो अहिलेको चुनाव भनेको व्यक्ति हो। म संसदीय चुनाव भनेको आफ्नो पार्टी हेर्छु। राम्रो जसले उर्लाबारीलाई स्वच्छ हराभरा बनाउँछ त्यस्ता व्यक्तिहरू हामी ल्याउन चाहन्छौँ र ल्याउँछौँ पनि। पार्टी हेरिँदैन, व्यक्ति हेरिन्छ यस चुनावमा।
हस्, धन्यवाद तपाईँलाई।
तपाईँ एउटा युवाको प्रतिनिधित्व गर्दै आउने, यहाँ कस्तो खालको उम्मेदवार चाहिँ कस्तो खालको जनप्रतिनिधि आइदियोस् जस्तो लाग्छ?
हाम्रो यस उर्लाबारी नगरपालिकामा हाम्रो राम्रो भन्दा पनि जनतामुखी, जनतालाई सेवा प्रदान गर्ने र जनताको हकहितमा सदा सर्वदा छाती र शिर उच्च राखेर काम गर्ने अग्रणी व्यक्तित्व आउनुपर्छ भन्ने मलाई लाग्दछ।
तपाईँले जस्तो यहाँ घुमिरहँदा, यो उर्लाबारीमा घुमिरहँदा, उर्लाबारी बहुमुख क्याम्पसको मतदान केन्द्रमा घुमिरहँदा कस्तो खालको उत्साह पाउनु भएको छ जनताको?
सबै यो मत हाल्नलाई उत्साहपूर्वक आएर आफ्नो मतदान गर्नुभइरहेछ। सबै खुसी साथ गर्नुभइरहेछ।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामी निर्वाचन विशेष कार्यक्रमकै क्रममा उर्लाबारी नगरपालिकामा रहेको उर्लाबारी बहुमुखी क्याम्पस मतदान केन्द्रमा आइसकेका छौँ र यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ एकजना मतदाता। हजुरलाई विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो रेणुका भट्टराई हो।
हजुरले मतदान गरिसक्नुभयो?
गरिसकेँ मैले।
यहाँको चाहिँ 5 वर्षको कार्यकाल हो अहिले, हजुरलाई चाहिँ कस्तो लागिरहेछ आजको चुनावमा?
आजको चुनाव एकदम उत्साहमय भएर जनताहरू भोट दिनको लागि आइरहनु भएको छ। विशेष गरेर क्रियापुत्रीहरू पनि भोट दिन आइरहेको अवस्थाले गर्दाखेरि चाहिँ जनतामा अझै भोट दिएर आफ्नो जनताको सेवामा खटिने प्रतिनिधिहरू छान्नलाई उत्साहित भएको देख्दा चाहिँ मलाई पनि एकदमै भित्रैदेखि गर्व लागेर आएको कुरा चाहिँ म यहाँलाई जानकारी गराउँछु।
तपाईँहरूको यहाँ रहेको उर्लाबारी वडा नम्बर 4 को आवश्यकताहरू चाहिँ के छ तपाईँहरूको?
हाम्रो आवश्यकता भनेको चाहिँ यो उर्लाबारी 4 बर्खामा एकदम डुबान क्षेत्र हो। यो डुबानको निकास र अनि हाम्रो बाटोघाटोको पनि एकदम असुविधा भएको कारण चाहिँ हामीलाई चाहिँ पानीको निकास र बर्खाको याममा बाढीबाट चाहिँ डुब्नबाट बचाउनु नै यहाँको चाहिँ जनप्रतिनिधिको काम भएको म देख्दैछु।
तपाईँहरूले चाहिँ यहाँका जो जो जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूबाट चाहिँ कस्तो खालको अपेक्षा राख्नु भएको छ तपाईँहरूले?
हाम्रो कहाँ साह्रो गाह्रो अप्ठ्यारो परेको छ, उहाँहरूले हामीलाई हरसम्भव सहयोग गर्ने खालको चाहिँ जनप्रतिनिधि हामी चुन्दैछौँ र सायद उहाँहरू हामीले चुनेको जनप्रतिनिधिहरू निर्वाचित पनि हुनुहुन्छ होला भन्ने हाम्रो आशा राखेका छौँ।
तपाईँहरूले चाहिँ यहाँ कस्तो चाहिँ उम्मेदवार आइदिएदेखि यो उर्लाबारी नगरपालिका वडा नम्बर 4 को चाहिँ विकास हुन्छ जस्तो लाग्छ? कसलाई चाहिँ चाहनुहुन्छ तपाईँहरू यो चाहिँ उम्मेदवार आएदेखि हाम्रो उर्लाबारी नगरपालिका वडा नम्बर 4 को चाहिँ विकास हुन्छ जस्तो लाग्छ?
जुन पहिले पनि हाम्रो उर्लाबारी नगरपालिकामा मेयरको पदमा काङ्ग्रेसबाट निर्वाचित हुनुभएको हो, उहाँले पनि विकासहरू धेरै गर्नुभयो। तर उहाँको अलिकति यो प्रतिपक्षको भूमिकाले गर्दाखेरि अलिकति उहाँले भने जति सोचे जति काम गर्न सक्नु भएन योभन्दा अगाडिको अवस्थामा। अहिले चाहिँ सबै हाम्रो टिमै विजयी, काङ्ग्रेसमा विजयी गराउन सके चाहिँ उहाँ हामीले भने जस्तो सबै देशको यो बाटोघाटो अथवा ढल निकासको विकास हुन्थ्यो कि भन्ने हाम्रो आशा छ।
हजुरलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीसँग यहाँनिर अर्का मतदाता पनि हामीसँग उपस्थित भइसक्नु भएको छ र हजुरलाई निर्वाचन विशेष कार्यक्रममा चाहिँ स्वागत छ।
धन्यवाद बहिनी।
हजुरको नाम भनिदिनु न।
मेरो सरिता निरौला, उर्लाबारी 4।
भोट हालिसक्नुभयो? यहाँको आवश्यकता चाहिँ तपाईँलाई के आवश्यकता छ? यहाँका आवश्यकताहरू चाहिँ के पुरा भएका छैनन् जस्तो लाग्छ?
अब यहाँ भनेको कस्तो भने स्वास्थ्य, शिक्षा, रोजगार होइन, खानेपानी समस्या भयो, अब डुबानको समस्या होइन, त्यस्तै अब यो सुकुम्बासी समस्याहरू, यावत समस्याहरू छन् नि यहाँ हाम्रो वार्ड नम्बर 4।
यहाँका उम्मेदवार चाहिँ कस्ता उम्मेदवारहरू चाहिँ यहाँ आउनुभयो, जित्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ यो उम्मेदवार चाहिँ आए हाम्रो विकास हुन्छ भन्ने चाहनुहुन्छ?
निष्पक्ष निस्वार्थी खालको हुनुपर्छ, जनताको भावना बुझ्ने खालको हुनुपर्छ होइन। के अरे आफ्नो व्यक्तिगत स्वार्थ भन्दाखेरि पनि जनताको लागि काम गर्ने खालको जनप्रतिनिधि आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, हजुरलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।